हेलो there students, आज हामी पढ्न जाँदैछौँ क्लास 12 को बोर्ड एक्जाममा आएको 5 मार्क्स क्वेसन है। So if you want to ensure हजुरको एक्जाममा चाहिँ 5मा 5 आउनु छ भने चाहिँ do watch this video completely and don't forget to share with your friends जसलाई यो क्वेसन गाह्रो लाग्छ। र plus here is the time stamp of the video, you can directly click below र जुन चाहिँ स्टेपमा कन्फ्युजन लाग्छ त्यो स्टेपमा क्लिक गरेर हजुरले क्वेसन गर्न सक्नुहुनेछ। र don't forget to subscribe my YouTube channel and don't forget to comment as well है त, केही न केही कमेन्ट गर्नुहोला। ढिला नगरिकन क्वेसनतिर लागौँ है त। So here is the question मैले ल्याएको छु क्लास 12 को 81 सेट टीमा क्वेसन नम्बर 14, नम्बर 14मा सोधेको क्वेसन है। सो यो चाहिँ ट्रेडिसनल एप्रोच अनुसार चाहिँ हाम्रो फाइनल एकाउन्ट थियो नि, सो त्यसमा चाहिँ हाम्रो रिक्वायरमेन्ट के छ, ट्रेडिङ एकाउन्ट र प्रफिट लस एकाउन्ट बनाउनु पर्ने छ। हामीलाई ट्रायल ब्यालेन्समा सर्टन आइटम दिएको छ, यसको बेसिसमा we need to prepare trading account and profit loss है। सो यो 5 मार्क्सको छ, ट्रेडिङ एकाउन्ट गरेको 2 मार्क्स छ अनि प्रफिट लस एकाउन्टको 3 मार्क्स है। ल फर्मुला रेडी गरौँ, सिम्पल छ हाम्रो ट्रेडिङ एकाउन्ट र प्रफिट लस एकाउन्ट, बेसिक कुरा हो। यदि हजुरलाई 5मा 5 स्योर गर्नु छ भने चाहिँ let's get started है त। ल सुरु गरौँ, फर्मुला बनाउँ है त। ल मेरो चाहिँ फर्मुला रेडी भइसकेको छ, I guess हजुर पनि रेडी भयो होला। दुवै गरौँ है, एउटै कपीमा हाफ पेज ट्रेडिङमा हाफ पनि जाँदैन, of just around like 6-7 line of trading account, त्यसपछि तल प्रफिट लस एकाउन्ट है, सँगै गरौँ, सजिलो हुन्छ। ट्रायल ब्यालेन्सको हेर्दै गरौँ है त। सो हामीले के गर्दैछौँ, ट्रेडिङ एकाउन्ट र प्रफिट लस एकाउन्ट है। यसको दुवैको मोटिभ के हो त, कम्पनीको प्रफिट निकाल्ने है। एउटाले ग्रस प्रफिट निकाल्छ, अर्कोले नेट प्रफिट निकाल्छ है। सो हाम्रो प्रफिट निकाल्नु पर्यो। प्रफिट निकाल्ने हामी कसो थाहा पाउँछ त, प्रफिट छ कि छैन भनेर? सिम्पल, हामीले सर्टेन त्यही टाइम पिरियडको चाहिँ इन्कम र एक्सपेन्सेसलाई कम्पेयर गर्छौँ है। सो इन्कम एक्सपेन्सेस त्यो मात्र कम्पेयर गर्छौँ, अरू हामी मतलब गर्दैनौँ है। ट्रायल ब्यालेन्सभित्र हामीलाई एसेट्स दिए पनि we will ignore, liabilities दिए पनि we will ignore completely है। जस्ट फोकस इन एक्सपेन्सेस र इन्कम है, नथिङ एल्स। ल सो हेरौँ क्वेसनमा। सो फर्स्टमा दिएको छ कमिसन इन्कम दिएको छ 5000, that's your income. So त्यो सम्बन्धी एडिसनल इन्फर्मेसन छ छैन। सो इन्कम यहाँ जान्छ प्रफिट एन्ड लस एकाउन्टमा। यो एकछिन एक लाइन तल छोडिदिउँ है, प्रफिट लस एकाउन्टमा माथि अब ग्रस प्रफिट भने तल आउँछ नि त। सो यहाँ म यहाँ लेखिदिन्छु बाई कमिसन रिसिभ्ड अथवा कमिसन इन्कम कति छ, 5000 छ। त्यसपछि आएर अर्को के दिएको छ, सन्ड्री एक्सपेन्सेस, त्यो भनेको सानो सानो एक्सपेन्सेस हो। यसमा एक लाइन खाली छोडिदिउँ, मेबी माथि ग्रस लस पनि हुन्छ, सो ग्रस लस भयो भने त फेरि डेबिट साइडमा आउँछ, त्यही भएर मैले एक लाइन खाली छोडिदिएँ है। टु सन्ड्री एक्सपेन्सेस, त्यो सानो सानो एक्सपेन्सेस हो, यहाँ हालिदिन्छु एकमुष्ट 18,000। अरू के दिएको छ, सेल्स, त्यो भनेको सामान बेचेर आएको इन्कम, यो जान्छ माथि ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा जान्छ। सो यहाँ बाई सेल्स कति छ एमाउन्ट, 8,50,000। अर्को दिएको छ पर्चेजेस, यो भनेको ट्रेडिङ एकाउन्टको डेबिट साइडमा है। अब युजली डेबिट साइडमा ओपनिङ स्टकबाट सुरु हुन्छ। ओपनिङ स्टक केही दिएको छ कि सकेको एमाउन्ट ट्रान्सफर गरेको टिक गरिदिउँ, सजिलो हुन्छ है। र पर्चेस छ, ओपनिङ स्टक पनि दिएको छ। सो पहिला ओपनिङ स्टक पनि लेखौँ, युजली त्यही नै लेखिन्छ। अब पर्चेस लेख्दा पनि रङ त होइन अफकोर्स, तर अब युजली त्यस्तै लेखिरहेको बानी भएर चाहिँ I prefer this one है। यहाँनिर कति दिएको छ ओपनिङ स्टक, 30,000। टु पर्चेजेस, रिटर्न छ, रिटर्न भएको भए घटाउनु पर्छ, छैन पर्चेज। ओके, हामीले पर्चेस दिएको छ 4,20,000। गरौँ है, गरौँ, सँगै गरौँ। त्यसपछि दिएको छ रेन्ट, यो भनेको अफिसको रेन्ट हो, केही पनि नभन्दाखेरि। सो हामी हाल्छौँ यहाँ पिएलको डेबिट साइडमा। यो रेन्ट सम्बन्धी एडिसनल इन्फर्मेसन केही पनि छैन। सो टु रेन्ट, रेन्ट दिएको छ, कति एमाउन्ट हो यो चाहिँ झुक्किने चान्स छ 50,000। त्यसपछि छ वेजेस छ, यो भनेको वेजेस भनेको युजली फ्याक्ट्रीमा काम गर्ने मान्छेलाई तिर्ने स्यालेरी हो है। सो फ्याक्ट्री एक्सपेन्सेस हो, त्यही भएर जान्छ ट्रेडिङ एकाउन्टको डेबिट साइडमा। सो टु वेजेस 40,000। त्यसपछि दिएको छ स्यालेरिज, यो भनेको अफिसमा काम गर्ने स्टाफलाई तिर्ने स्यालेरी, यो अफिसियल खर्च हो, त्यही भएर यहाँ आउँछौँ प्रफिट एन्ड लस एकाउन्टमा है। स्यालेरिज कति एमाउन्ट दिएको छ स्यालेरीको, 47,000 दिएको छ। लास्ट छ इन्ट्रेस्ट एक्सपेन्सेस, त्यो भनेको फाइनेन्स कस्ट होइन, एनएफआइएस अनुसार सिम्पल तर यहाँ अब यो सिम्पल यो भनेको लोनमा तिर्नु पर्ने इन्ट्रेस्ट, यो भनेको अब एडमिनिस्ट्रेटिभ पार्ट नै हो। यहीँ आउँछौँ है, टु इन्ट्रेस्ट एक्सपेन्सेस। ल हालिदिउँ 10,000। यति नै भयो ट्रायल ब्यालेन्सको सबै आइटम सक्यो। अब एडिसनल इन्फर्मेसनमा के बाँकी छ, यो पनि लगिसक्यो क्लोज स्टक, ए क्लोज स्टक बाँकी छ है, लगेको छैन, यहाँ हाल्न बाँकी नै छ closing stock by closing stock. कति एमाउन्ट छ क्लोजिङ स्टकको, 40,000 दिएको छ। ल यति नै हो। अब यो प्रोभिजन फर ट्याक्स त तल आउँछौँ, यहाँतिर आउनु यो प्रफिट लस एकाउन्टमा हो। त्योभन्दा अगाडि चाहिँ ग्रस प्रफिट निकालौँ है त। यहाँ लेख्नु त लेखिरहँ केही फरक पर्दैन, तर एमाउन्ट चाहिँ निकाल्न मिल्दैन है। अब जाने त यहीँ नै हो, डेबिट साइडमै जान्छ प्रोभिजन फर ट्याक्स, तर एमाउन्ट चाहिँ एकछिनपछि है, अहिले निकाल्न मिल्दैन। ल अब यहाँ सिम्पल के गरौँ भन्दाखेरि ट्रेडिङ एकाउन्ट र पहिला ट्रेडिङ एकाउन्टमा चाहिँ प्रफिट छ कि लस छ निकालौँ। त्यो कसरी निकाल्ने त, सिम्पल डेबिट साइडको एमाउन्ट र क्रेडिट साइडको एमाउन्ट कम्पेयर गरौँ। इन्कम बढी छ भने क्रेडिट साइडको एमाउन्ट बढी छ भने प्रफिट भयो, होइन डेबिट साइडको बढी भयो भने लसेस भयो है। ल सो क्रेडिट साइडमा त 8,90,000, त्यो clearly we can see it. Debit साइडमा पनि त्यति गाह्रो रहन्छ नम्बर 4 20 40, 4,60,000 र 4,90,000। सो सिम्पल डेबिट साइडमा पुगेन है। ल टु ग्रस प्रफिट सिडी कति एमाउन्ट पुगेन त हेरौँ है। यहाँ 8,90,000 छ क्रेडिट साइडमा, सो 8,90,000 माइनस यता डेबिट साइडमा 4,90,000, सो पुगेन 4 लाख पुगेन। यो भयो ग्रस प्रफिट 4 लाख सिडी। अब यो सबै एमाउन्ट भयो कति भयो त, 8,90,000 टोटल भयो, 8,90,000। त्यसपछि आएर अब यो ग्रस प्रफिट सिडी यहाँ आएर प्रफिट लस अकाउन्टको क्रेडिट साइडमा आएर बिडी हुन्छ है। सो यहाँ मैले एक लाइन खाली छोडिदिएको थिएँ, त्यही लेखिदिन्छु है। So by gross profit BD 4 lakh. अब यहाँ पनि के गर्छौँ त, डेबिट साइड र क्रेडिट साइड जोड्छौँ है। डेबिट साइड क्रेडिट साइड जोडेपछि हेरौँ कहाँ पुग्दैन। क्रेडिट साइडमा 4,05,000 है, सिम्पल यहाँ देखिहाल्यो 4,05,000, गाह्रो भएन। अब डेबिट साइडमा 18,000 एउटा छ, 18,000 प्लस अर्को छ 50,000 प्लस अर्को 47,000 प्लस 10,000, जम्मा आयो 1,25,000 है। अब यहाँ हेर्नु है, यहाँ क्रेडिट साइडमा छ 4,05,000 हो, डेबिट साइडमा छ 1,25,000, भनेपछि प्रफिट भयो। कति प्रफिट भयो त, डिफ्रेन्स कति आयो त, 125 माइनस 4,05,000 भनेको 2,80,000 प्रफिट आयो हो। सो 2,80,000 प्रफिट भयो हाम्रो टोटल प्रफिट। अब प्रफिटमा त ट्याक्स तिर्नुपर्छ हो, ट्याक्स के भनेको छ, 50% ट्याक्स भनेको छ है। अब यो 2,80,000को 50% that is यसको ठ्याक्कै हाफ, त्यो आउँछ 1,40,000, त्यो चाहिँ हाम्रो प्रोभिजन फर ट्याक्स हुन्छ है। ल सो त्यही भएर मैले अहिले एमाउन्ट निकालेको थिइनँ। ल यहाँ के गर्छौँ, ब्राकेटमा 50% इन्टु 2,80,000। कसरी आएको 2,80,000? पहिला रफली हामीले यो एमाउन्ट क्रेडिट साइड र डेबिट साइड कम्पेयर गरौँ। डेबिट साइडमा हाम्रो 2,80,000 नपुगेको देख्यो, त्यो भनेको प्रफिट हो। प्रफिटमा हामीले त्यसपछि प्रफिट निकालेपछि त ट्याक्स निकाल्ने हो। सो यो 280 यसरी आएको भने थाहा पाउनु पऱ्यो है। सो यहाँ आयो 1,40,000 भनेपछि अब चाहिँ हामी नेट प्रफिट कति हो त? अब हामी फेरि पनि डेबिट र क्रेडिट जोड्नुपर्छ। जोडेपछि हेरौँ, डेबिट साइड जोडेर हेरौँ र क्रेडिट साइड जोडेर हेरौँ, कहाँ पुग्दैन? अफकोर्स डेबिट साइडमा कति पुग्दैन त? कति? सिम्पल हो, 140, किनकि अघि 280 नपुगेको थियो, त्यसमध्ये 140 फेरि डेबिट साइडमा हामी हालिहाल्यौँ as a provision for tax होइन। अब बाँकी भनेको 140, simple. So to net profit CD 1,40,000, एउटा जति भयो 1,40,000 डन। सो आयो कति यहाँ 4,05,000, 4,05,000 टोटल भयो। यहाँ पनि त्यही 4,05,000 टोटल भयो। डन। यस we did है। ल 5मा 5 सेभ गऱ्यो, बधाई छ सबैलाई। Thank you so much यहाँसम्म मजाले हेरिदिनु भएकोमा। If you like my content don't forget to subscribe र कमेन्ट गर्न नबिर्सौँ र साथीहरूलाई सेयर गर्न नबिर्सौँ है। ल take care, keep smiling, bye bye.